आज तपाईहरुलाई म एक दुर्जन मान्छे र सज्जन मान्छेको बारेमा भन्छु, सुन्नुस्। घटिया र बढिया। घटिया यानि कि दुर्जन मान्छे कस्तो हुन्छ भने यस्तो कुरा गर्नलाई चलाक हुन्छ त्यो व्यक्ति नि, तपाईलाई कति बेला गिराउँछ थाहै हुँदैन। तपाईलाई गिराउनलाई उसले यति ट्रिकहरू अपनाउँछ, तपाईलाई नगिराइकन त ऊ माथि नै जान सक्दैन, किनकि उसँग त कुनै गुण हुँदैन, उसँग त कुनै केही त्यस्तो स्वभाव हुँदैन, उसँग त कुनै त्यस्तो ट्यालेन्ट हुँदैन। अनि उसले के गर्छ भने आफूसँग हिँडेको व्यक्ति अथवा आफूलाई कुनै बेलामा गुण लगाएको व्यक्तिलाई त्यसलाई उसले गिराएर अनि आफू अगाडि बढ्छ। जतिसुकै जेसुकै तपाईँले राम्रो गर्नुहोस्, उसले भित्रभित्र उसले चाल चल्छ। यो घटिया हो। तर जो मान्छे सज्जन छ नि, जो मान्छे बढिया छ, त्यो बढिया मान्छेले नि आफूलाई साबित गर्नलाई पनि, आफूलाई सही साबित गर्नलाई पनि अरूलाई गिराउँदैन, केवल आफ्नो कुरा राख्छ उसले। म यस्तो हो, म यस्तो हो, मैले यस्तो गरेको भन्छ। एकपटक उसले आफ्नो कुरा राख्छ। यदि कसैले पत्यायो भने पत्यायो, पत्याएन भने फेरि उसले त्यो कुरालाई दोहोऱ्याइ तेह्र्याइकन त्यहाँ गएर गर्दैन पनि, सम्पर्क पनि गर्दैन, जेसुकै सोचुन् मतलब राख्दैन। सज्जन मान्छे अरूलाई गिराउँदैन, ऊ आफ्नो ट्यालेन्टमा, आफ्नो खुबीमा विश्वास राख्छ, आफ्नो दिमागमा, आफ्नो मेहनतमा उसले विश्वास राख्छ जहिले पनि। तर घटिया मान्छेले जहिले पनि चुग्ली यताबाट उता लगाएको छ, उताबाट उता लगाएको छ, उसले उसलाई बजाएको छ, उसलाई एउटा जमात खडा गरेको छ, 24 घन्टा पछि लागेको लागै गर्छ। यो घटिया मान्छे हो। यस्तो घटिया मान्छेसँग जीवनमा तपाईँले जतिसुकै उसले तपाईँलाई माफी मागे तापनि तपाईँले माफी नदिनु होला। माफी त दिनुहोस्, माफ नदिई तपाईँ अगाडि बढ्न सक्नुहुन्न, किनकि त्यही कुराले तपाईँलाई हिट गरिरहन्छ, तपाईँको दिमागमा त्यही कुराले घोचिरहन्छ, त्यो कुरा आइरहन्छ बारम्बार। माफ गर्नुहोस्, तर कहिलेकाहीँ स्मरण गर्नुहोस्। माफ गर्नुहोस् मतलब उनीहरूसँग फेरि त्यसै गरी आनन्दले अँगालो मारेर त्यस्तै पहिले जस्तो साथी भएर नहिँड्नुहोस्, त्यो भनेको होइन। त्यो नहिँड्नुहोस्, सम्पर्कै नगर्नुहोस्, पुरै डिस्टेन्समा बस्नुहोस्, मतलबै नराख्नुहोस्, वास्तै नगर्नुहोस्। तर बेला बेलामा उसले गरेका हरकत र उसले गरेका कुरालाई सम्झिनुहोस्, किनकि तपाईँलाई एनर्जी होस् त्यो कुराले, तपाईँलाई भित्रबाट फेरि जागृत गराओस् त्यसले। माफ गर्नुहोस्, माफ नगरिकन तपाईँ अगाडि बढ्नै सक्नुहुन्न नि। म त्यसलाई भनेर तपाईँलाई बदलाको भावना आउँछ। बदलाको भावना पनि कहिले नलिनुहोस्, किनभने बदला लिन माथि बसेको छ, उसको कर्मले नै उसलाई बदला लिन्छ, कसैले लिनु पर्दैन। कर्मलाई यस्तो मान्छेहरूले नि कर्मलाई फर्केर आउँछ भनेर सोच्दै सोच्दैनन्। यति ब्लाइन्ड हुन्छ, यति अन्धो हुन्छ यिनीहरू, यिनीहरूलाई मतलबै हुँदैन। कर्म के हो भन्ने कुरा यिनीहरूलाई मतलबै छैन। जब कर्मसँग भेट हुन्छ नि, त्यति बेला समयको रस्सीले यिनीहरूको घाँटीमा यस्तो च्यापेको हुन्छ नि, सास फेर्न सक्दैन नि यिनीहरूले। यो याद राख्नुहोला। समय त्यस्तो चिज हो, समय बलवानै हुन्छ। समय भनेको भगवान हो। समयको रस्सीले यिनीहरूको घाँटीमा यस्तो पासा लगाएको हुन्छ, श्वास फेर्न सक्दैनन्, न त श्वास प्राण त्याग्न सक्छन्, न त श्वास फेर्न सक्छन्। यस्तो हिरिक हिरिकको अवस्थामा बसेर यिनीहरूले कर्मफल भोग्छन्। यो चाहिँ लेखेर राख्नुहोला। त्यसैले आफूले चाहिँ कहिले पनि ऊप्रति कुभाव नराख्नुहोस्, कोहीप्रति पनि दुर्भाव नराख्नुहोस्। आफ्नो काम सुरु सुरु गर्नुहोस्, आफूलाई फोकस गर्नुहोस्, आफूतिर फर्किनुहोस्, आफूलाई चिन्नुहोस् र आफूलाई केही त्यो बनाउनुहोस्। यतातिर वाहियात यस्तो कुरामा नलाग्नुहोस्। त्यस्तो तिनीहरूसँग जित्न पनि सकिँदैन, तिनीहरूलाई केही भनेर पनि लाग्दा पनि लाग्दैन। यस्तो घटिया नामै त घटिया होइन, दुर्जन। दुर्जनलाई काहीँ सज्जन बनाउन सकिन्छ? दुर्जन जहिले पनि दुर्जनै हुन्छ। कोदोलाई पेलेर कहिले तेल आएको देख्नु भएको छ? दुर्जनको बुद्धि पनि त्यस्तै हो। मूर्ख र दुर्जन एउटै हुन्। बस उनीहरूसँग वास्तै नगर्नुहोस्, कुरै नगर्नुहोस् र आफ्नो कामतिर लाग्नुहोस्, आफूलाई फोकस गर्नुहोस्, कर्म चाहिँ सत्य गर्नुहोस्, किनकि यही कर्मले हो तपाईँलाई अगाडिको तपाईँको बाटो कस्तो छ त भनेर देखाउने तपाईँको कर्मले हो। कर्म सुन्दर गर्नुहोस् र भगवानको आश्रयमा जानुहोस्। राधे राधे।